स्वागत छ साथीहरू तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै अनि आरामै छु भन्नुपर्छ। आज चाहिँ म बिहान बिहानै बिहानै माथि लेकतिर च्याउहरू टुसाहरू साग खोज्न हिँडिसकेको छु अनि म मात्रै छु, मसँग चाहिँ दुईवटा कुकुर मात्रै छन्। सो कुकुर चाहिँ त्यतातिर छन्। अहिले चाहिँ म छु हाम्रो लेखै भनौँ न, लेकको यो भालेढुङ्गा भन्ने ठाउँमा छु। यो भालेढुङ्गा चाहिँ एकदम भाले जस्तो छ, तर पहिला त योभन्दा पहिला झनै राम्रो थियो अरे, भाले सेम सेम भाले थियो अरे। तर हाम्रो गाउँको एक दुईजनाले ऊ बेला होइन बच्चा बेला फालिदिनु भएछ क्या ढुङ्गाले हानेर। हेर्नु न यहाँ भाले ए, अनि तलतिर चाहिँ छ स्याहारपुत। स्याहारपुत आजभोलि खासै छैन, सानो छ। अब हल्का पछितिर चाहिँ बबालै हुन्छ कि दामी, हल्का पुरा भरिएको है, एकदम त्यस्तो दामी हुन्छ। यहाँदेखि चाहिँ अब म फोटा भिडियोहरू खिच्छु। यहाँदेखि आजको वेदर चाहिँ खासै राम्रो गरेर राखेन, हेर्नु न पुरा थोथोरै घाम लागिरहेछ, नत्र त हेर्नु त बादलै बादल बादलै बादल। मलाई त आउँदा आउँदा पसिना आएर हेर्नु त यहाँ यस्तो जाडो भएको, कुरो छोडिदिनु कि। ल साथीहरू अब चाहिँ म हिँड्नुपर्ने हुन्छ होइन। चस्मा चाहिँ यता रहेछ, यहाँ चस्मा लगाइदिउँ न, अर्को चस्मा त घरतिरै छ, अब यही चस्मा लगाइदिउँ। अनि अहिले चाहिँ मैले यहाँ थोरै भिडियोहरू बनाएँ, फोटोहरू खिचेँ। ए हेर्नु त यहाँदेखि भालेढुङ्गाको लुक्स यस्तो बवाल। तलतिर स्याहारपुताल, स्याहारपुताल त बर्खातिर त बवालै देखिन्छ यहाँदेखि त। बर्खातिर पनि भिडियो बनाएको छु, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने फेसबुकमा गएर मिलन छेत्री सर्च गर्नु होला। अनि हल्का स्क्रोल गरेर तलतिर चाहिँ भेट्न सक्नुहुन्छ। यतातिर चाहिँ राखिरहेको छु मैले झोला, सानो चिटिक्क परेको योपटक। हेर्नु त कुकुर बाँधिरहेको छु कि यसलाई। यहाँ भेडाहरू छन्, भेडाहरू खेद्छु नि त त्यो भएर है। हिँड्दा हिँड्दै चाहिँ मलाई लास्टै भोक लागेर अब म चाहिँ थोरै दालमोट खान लागेको छु यहाँ। पानी प्यास पनि लास्टै लाग्छ, चिसो पनि उत्तिकै लाग्छ, कुरै छोडिदिनु कि। पानी यति ल्याएको छु, पानीले धान्छ के गर्छ खै केही थाहा छैन। थोरै दालमोट लिए। ओ भाइ दालमोट हाल्न त भुल्लेछ त यार। यो चाहिँ च्याउ ल्याउने थैलोहरू हो। ए यतातिर रहेछ त है। तर साथीहरू चिसोले हो कि के हो, फोनमा चार्जर त लास्टै सकिने यहाँ। टक्क यो भ्यू हेर्दै यसरी खाँदैको मजा त बेग्लै छ क्या साथीहरू, कुरै छोडिदिनु यार। मौसम पनि हेर्नु न, अहिले त बवाल गरिरहेको। आज 12-1 बजीसम्म घाम गर्ला जस्तो मानिरहेको छु, के हुन्छ हेरौँ। भन्ने गर्छन् नि, जसले प्रकृतिलाई माया गर्छ उसलाई प्रकृतिले पनि माया गर्छ। तर त्यो त मलाई थाहा भएन प्रकृतिले मलाई माया गर्छ कि नै, तर म चाहिँ प्रकृतिलाई माया गर्छु। त्यसैले त बेला बेला प्रकृतिलाई पढ्न हिँडिरहेको हुन्छु। सो आज चाहिँ म प्रकृतिलाई पढ्दै हाम्रै थुमोमा पुगिसकेको छु र थुमोको भ्यू तपाईँहरूलाई पनि देखाउँछु, मनोरञ्जन लिनुहोला। हेर्नु त भर्खर भर्खर सनराइज भएको छ यहाँको। यो चाहिँ हाम्रो थुमोको चौर हो है, यस्तो बवाल छ। अनि यहाँदेखि माथि सिस्ने हिमाल पनि देखिन्थ्यो, तर आज यस्तो बादल गरेर चाहिँ देखाएको छैन है। अनि यतातिर यहाँ धेरै ठुलो छ, परतिरको घरहरू सबै दामी। अहिले चाहिँ म थुमोमा पुगिसकेको छु। थुमोको घर चाहिँ यो हो। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ। हेर्नु न यस्तो दामी मौसममा यस्तो दामी, यस्तो आनन्द है, कति आनन्द छ कुरै छोडिदिनु यहाँ। अनि यतातिर चाहिँ गोठ छ, यतातिर गोठ हेर्नु न। अनि यो रुख चाहिँ एकदम बवाल छ हेर्नु त, आजभोलि ऊ त्यो सुकेर एकदम हल्का नरम भएर छ। यतातिर भेडा बखाल्नुहुन्छ हेर्नु न, भेडाहरू बसेर यस्तो भएको हल्का चिप्लो चिप्लो, यस्तो दामी दामी भ्यू छ। हेर्नु न माथि माथि रुखहरू यस्तो बवाल छ। अनि यतातिर चाहिँ स्याउको रुखहरू छ। स्याउ त यहाँ त राम्रो फल्छ कि, राम्रो गोडमेल गर्ने हो भने, पानी दिने हो भने टाइममा है, अनि के भन्छ तौलिया गर्ने हो भने, कटिङ गर्ने हो भने, अनि के भन्छ अरू पालिसहरू लगाइदिने हो भने एकदम दामी छ, दामी हुन्छ। तर हल्का सडक भएन यहाँसम्मको, तर यहाँ स्याउ खेती गर्ने हो भने चाहिँ धेरै राम्रो छ। हेर्नु न, यो चाहिँ स्याउको रुखहरू है, यो छ नि जो योहरू एकदम बवालको छ, दामी छ। त्यो साथीहरू, म चाहिँ थुमोमा पुगिसकेको छु। हेर्नु न कस्तो चराहरू कराउँछ, कहाँ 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 गर्छ। ओहो, यस्तो रमाइलो छ साथीहरू। सो त्यही हो, भ्लगलाई चाहिँ म यहीँ नै एन्डिङ गरिदिन्छु। सो नेक्स्ट भ्लगको चाहिँ वेट गरिदिनु होला र thank you so much भन्न चाहन्छु जसले पनि अन्तिमसम्म हेरिदिनु भयो। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ मलाई हल्का हौसला दिनु होला भन्न चाहन्छु है त साथीहरू।